दुश्मनहरू पुलको नजिक अघि बढ्दै गर्दा दुश्मन रोक्न मित्रजनले पुल नै उडाइदिँदा पाँचौं हजार हाम फाले 2000ले तरे, पौडी खेल्न नजाने रै शहादत प्राप्त गरे। विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौं चुडियो एउटै सानो भुलमा, हजारौंको जीवन चुडियो एउटै सानो भुलमा, एउटै सानो।
सन्धिसम्म वार्ता गरी लखेटिएका यी वीर गोर्खाली देशमा अधिकार बाहिरबाट मात्र हो हो छ छ जस्तो छ, भित्रबाट के छ के छ कहाँ छ कहाँ छ भन्न लुकेका यी वीर गोर्खाली। आयो।
तिमी जति हाँस्न त नसकौला, हाँस्न त म पनि खोज्छु नि, तिम्रो जस्तो गर्न त नसकौला, गर्न त म पनि खोज्छु नि, गर्न त म पनि खोज्छु।
आज सिताङ ब्रिज यो सिम्बोल उसमा छौँ होइन, गोर्खा चौतारी क्षेत्रमा। र यहाँ अहिले हाम्रो आएका छन् पूर्ण लिम्बू पावर राई दुईजना केही गर्नुहुँदैछ। यहाँलाई दृश्य।
यहाँहरू सबैलाई स्वागत छ। हाम्रो नर्मल श्रमदानको कार्यक्रम हो आज। र यसमा विशेष गरेर आज चाहिँ एउटा श्रमदानभन्दा अगाडि सानो एउटा प्रोग्राम हुन गइरहेछ। यसको लागि हाम्रो गोपाल सर यहाँ काम गर्दै हुनुहुन्छ। सम्बोधनको क्रममा एज युजल हाम्रो वडा अध्यक्षज्यू जहिले आइदिनु हुन्छ हाम्रो यो श्रमदानमा। धेरै धेरै धन्यवाद छ सर हजुरलाई। विशेष गरेर मिडियाकर्मी साथीहरू, तपाईँहरू बिना हामी अधुरो नै छौँ, त्यसले गर्दाखेरि हजुरहरूलाई पनि स्वागत छ एज अलवेज। अनि सबैजना म सधैँ सोध्ने गर्छु, कोही नयाँहरू हुनुहुन्छ कि भनेर। कोही कहिले नआउनु भएको हुनुहुन्छ श्रमदानको लागि?
भूपेन्द्र नेम्बाङ।
ए ल ल, भूपेन्द्र सरलाई स्वागत छ हजुर, एकदम welcome छ। हाम्रो यो कति आज 30 पल्टभन्दा बढी भइसक्यो होला। जे होस् हजुरहरू आज आइदिनु भयो, खुसी लाग्यो। र यसरी नै अरूलाई पनि यसो के अरे खबरहरू पास गरिदिनु होला। यहाँ प्रत्येक बिहिबारको दिन चाहिँ 11 बजे हाम्रो कार्यक्रम हुन्छ। काम त त्यस्तो ठुलो केही हुँदैन हाम्रोमा, आएर यसो यहाँ के हुँदैछ भलोकुसारी गर्ने, साथीभाइ भेटघाट, अनि यो प्रोजेक्टको प्रोग्रेसहरू पनि हेर्न सकिन्छ। त्यसले गर्दाखेरि यो हाम्रो के अरे श्रमदान राख्छौँ। अब धेरै कुरा नगरिकन आजको विशेष कार्यक्रमप्रति हामी जाउँ। र यसमा चाहिँ हाम्रो मेरो नम्बरी दत्तजी यहाँ आउनु भएको छ, उहाँले केही भन्छु भनेर किताब बोकेर बस्नु भएको छ अघिदेखि नै। त्यस पछाडि चाहिँ हामी कार्यक्रममा जाउँ। नम्बरी साहब, thank you.
मेरो त त्यति साह्रो खास त छैन, र पनि म आज सानो एउटा दुःख सुखको वाचन गर्नु गइरहेको छु। यसलाई मुक्तक भनौँ कि के भनौँ, सन्देश भनिदिउँ न एउटा सन्देश। यसको शीर्षक छ गोर्खाली।
वाउ, दामी।
यसको शीर्षक छ गोर्खाली। वाह वाह भनिदिनुहोस्।
वाह वाह वाह।
गोर्खाली गोर्खाली हे वीर गोर्खाली, मनको भावना बिसाउने बनायौँ है सर्दो खोलाको किनारामा तीन भाइ मिलेर इतिहास रच्ने चौतारी।
वाउ, क्या बात। वाउ, क्या बात।
एकछिन पछि पछाडि फर्केर हेरौँ है, विगतमा दुःख सुख भोगेको गोर्खाली, कहिले शिखर कहिले बेसी कहिले पुग्छौँ देउराली। सिताङ ब्रिज, सिताङ ब्रिज त अब हाम्रो सुवर्ण सरले भनिहाल्छ, र पनि म थोरै जोड दिन्छु। सिताङ ब्रिज मात्र नभएर जर्मनसम्म लडेका यी वीर गोर्खाली, पपी फुलसम्म उमार्ने गरी लडेका जीवनदान दिने यी आए है गोर्खाली, आए है यी गोर्खाली।
वाह वाह
आयो गोर्खाली।
यति साह्रो दुःख गरेर मरेर कमाउने, अर्काले लुटेको पनि थाहा नपाउने, हे कस्ता रहेछन् वीर गोर्खाली,
वाउ, क्या बात।
ए कस्ता रहेछन् ए गोर्खाली। हुन त यलम्बरले हारेपछि अस्तित्व कहाँ छ र, तर पनि मौका आएको छ है समय आएको छ, नचुकौँ है ए वीर गोर्खाली।
वाह।
त्रिपक्षी सन्धिसम्म वार्ता गरी लखेटिएका यी वीर गोर्खाली देशमा अधिकार बाहिरबाट मात्र हो हो छ छ जस्तो छ, भित्रबाट के छ के छ, कहाँ छ कहाँ छ भन्न लुकेका यी वीर गोर्खाली। आयो हाम्रो पालो बुढो भएर परिपक्व बन्दै यी वीर गोर्खाली, हामीले सत्ता लिने कि दिने भन्ने समय आएको छ, बिउजुनु पर्छ है वीर गोर्खाली। जय धरान जय देश, बुढेसकालमा फुल्यो हाम्रो केश, तर चेतनामूलक कवितामा मात्र होइन, उत्तिँदैछ मैदानमा हे वीर गोर्खाली, हे वीर गोर्खाली।
औ वाह, क्या बात,
धन्यवाद।
क्या बात, वाह, बबाल मामा।
नम्रतालाई मानै पर्छ, सल्युट दिएँ मैले नम्रतालाई।
औ
Thank you so much. अब चाहिँ हामी आजको विशेष कार्यक्रमको लागि केही कुरा म भन्न गइरहेको छु।
त मामा पो हो त है।
यहाँले मेरो पछाडि अथवा मेरो साइडमा देख्दै हुनुहुन्छ सानो एउटा पुल, यो पुलको रिप्रेजेन्ट गरिरहेको छ यसले, जुन सिताङ ब्रिज भन्ने हामीले गरेछौँ।
दामी हो, त्यही त है।
यो चाहिँ हाम्रो गोर्खालीको इतिहासमा यसले एउटा ठुलो एउटा कथा बोकेको छ यो सिताङ ब्रिजले, जसको विषयमा चाहिँ इन्टरनेटतिर हेऱ्यो भने सबै कुरा थाहा पाउन सकिन्छ।
करा
र यसकै विषयमा चाहिँ आज हाम्रो सुवर्ण सरले चाहिँ कविताको रूपमा यसको वेदनाहरू, यसको कथा के थियो त्यो के अरे समेटेर एउटा कविता कोर्नु भएको छ, जुन चाहिँ अति सेन्टिमेन्टल छ जस्तो लाग्छ मलाई। यसको विषयवस्तु नै त्यस्तै छ। त्यसले गर्दाखेरि हाम्रो उहाँलाई चाहिँ अब हामीले पल्टने हिसाबले मात्रै नहेरेर उहाँ चाहिँ एकदम के अरे मुन्दुविद पनि हुनुहुन्छ, के अरे कवि पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ। गर्दाखेरि तर हामी चाहिँ यो एज अ पल्टनेको हिसाबले मात्रै उहाँलाई हामी सम्बोधन गर्दैछौँ। तर उहाँको अर्को पाटो लिएर चाहिँ आज यहाँ आउँदै हुनुहुन्छ। आशा छ उहाँको कविताले हामीलाई पक्का पनि मन्त्रमुग्ध बनाउनु हुनेछ। र उहाँलाई यहाँ के अरे स्वागत गर्नु परेको छ। Thank you. आउनुहोस्। ए तपाईँको छ फेरि?
सुवर्ण सरज्यूको अब हामी कविता सुन्न चाहन्छौँ। उहाँ फेरि यति राम्रो हुन्छ, उहाँ नै भावुक हुन्छ, हामी पनि भावुक भइहाल्छौँ। अब आजको कस्तो छ सुनौँ।
ल एकछिन है, त्यसलाई म ल अब यहाँबाट ल हामी निस्किन्छौँ।
म एकैचोटि यो प्ले गर्दै ल। यो चाहिँ हाम्रो सिताङ ब्रिजको मिलन चाम्सो दाई हाम्रो एक्स हुनुहुन्छ, उहाँको एउटा इन्टरभ्यूको क्लिप हो।
ओहो,
यो चाहिँ हजुरलाई यसो वार्मअपको लागि, बुझ्नको लागि है।
ओके Okay okay.
त्यो त अर्थै रह्यो। र यो गोर्खा वारियरको थ्रुबाट चाहिँ मैले पब्लिक भयो। त्यसले गर्दाखेरि हाम्रै फेरि गोर्खालीलाई पनि थाहा छैन,
अलिक साउन्ड बढाउनु पर्छ कि
किनभने हामी जस्तोसुकै जेसुकै भए पनि हामी विदेश के को लागि जान्छौँ, किन फर्किन्छौँ भन्दाखेरि कमाउनुलाई नै सिधा कुरा होइन। इतिहास राख्छु भनेर यहाँ कोही पनि थियो होला, कोही जो चाहिँ आफ्नो बाउ बाजेबाट इन्सपायर होइन, चाहिँ म पनि मेरो बाउ बाजे जस्तै इतिहास राख्छु भन्ने चाहिँ। तर मोस्ट अफ चाहिँ पैसा कमाउँछु भन्ने चाहिँ लाइफ राम्रो चाहिँ स्कुलको जान्छ। तर यो चाहिँ नि बुझाउने बेला आएको छ, किनभने अब यो इतिहास त चाहिँ नि हाम्रो बाबुबाजेले त लडेर यो इतिहास चाहिँ नि मैले एउटा चाहिँ नि प्रेजेन्टेसनमा मैले भन्दै जाँदाखेरि म 15 मिनट रोएको छु होइन, किनभने त्यो लडाइँको जब भिजुअलाइजेसन गरिन्छ नि, ओहो यति दर्दनाक, 7 रुपियाँ 8 रुपियाँमा तलबमा गएको हाम्रो बाबुबाजे होइन, नेपाली नेपाल आमाको सन्तान त्यो कसरी लड्यो होला भनेर नि म त्यो सम्झिँदा सम्झिँदा एउटा म सानो म भन्छु, सिताङ वार भन्ने बर्मामा भन्ने जुन थियो सिताङको चाहिँ ब्याटल, त्यो बेलामा झन्डै 500 मिटरको डिस्टेन्स थियो त्यो नदी। त्यो बेलामा त पढेको त कोही पनि हुन्न थियो नि त, पढाइ सिस्टमै थिएन नि नेपालमा। कमान्डरले ल पारिपट्टि दुश्मन छ, दुश्मनलाई चाहिँ मार्न जाने भने पछाडि हाम्रो त यस्तो चाहिँ नेपालीहरू त यस्तो चाहिँ इमान्दार कि सक्ने हो। त्यही भएर मैले भन्छु नि, गोर्खाली इमान्दारिता र बहादुरिताको प्रतीक हो, किनभने बहादुर त मूर्ख पनि हुन्छ, तर इमान्दारी त सबैमा हुँदैन। त्यो इमान्दारी त हामी नेपाली होइन।
कमान्डरले पारिपट्टि दुश्मन छ जाने, तर नेपालीहरूले चाहिँ गोर्खालीहरूले भन्न सकेन कि मलाई स्विमिङ गर्न आउँदैन। त्यति बेला त स्विमिङ गर्ने, अहिले पो मेन्डेटरी चाहिँ स्विमिङ पास गर्नुपर्छ त मिलिट्री हुनुको लागि, त्यो बेलामा त थिएन नि, जाने लडाइँ लड्ने, कसैले पनि म स्विमिङ गर्न सक्दिनँ भनेर कसैले पनि डाम धुम खोलामा छिर्यो। 7500 मान्छे त्यो खोलामा डुबेर मर्दाखेरि भिजुअलाइज गर्नुहोस् त, होइन? त्यो गोर्खा हेट भन्छ, यत्रो गोर्खा हेट लगाएको, त्यो भित्र पानीभित्र डुब्यो। गोर्खा हेट चाहिँ माथिबाट एरियल सर्ट खिच्दाखेरि चाहिँ गोर्खा हेटै इमेजिनेसन गर्ने हो भने गोर्खा हेट पुरै पानीमा तैरिरहेको थियो, गोर्खा हेटै गोर्खा हेट, 7500 गोर्खा हेट तैरिरहेको थियो। अब त्यो पानी पटेर मर्दाखेरि के के सम्झ्यो होला? आफ्नो परिवार, आफ्नो बुढी आमा, आफ्नो श्रीमती, आफ्नो छोरा, कतिले प्रेग्नेन्ट श्रीमती छोडेर गएको थियो, बिरामी आमालाई छोडेर गएको थियो, परिवारलाई छोडेर गएको थियो। त्यो के सम्झिँदै मऱ्यो होला सम्झिनु त हाम्रो नेपालीहरू। पारिपट्टि गयो, फेरि दुश्मनले के भन्यो, त रङ डाइरेक्सनमा आएछ, फेरि ब्याक, फेरि ब्याक हुँदाखेरि नै 3000। त्यो सेक्रिफाइसले बनाएको हो गोर्खा वर्ल्ड, त्यत्तिकै बनाएको। यो अहिलेको जेनेरेसनलाई थाहा नै छैन। त्यो रिलेसनले गर्दाखेरि पो आज चाहिँ नि नेपाल र ब्रिटेनको रिलेसन यति बलियो थियो। अनि म त्यो पुर्खाहरूलाई सम्झिँदाखेरि म धुरु धुरु रुन्छु, मलाई फकाउन खोज्दैन। 15 मिनटको मेरो प्रेजेन्टेसन, के अरे 1.5 घन्टाको प्रेजेन्टेसन 15 मिनट त रोएरै म कन्ट्रोलै गर्न सक्दैन। अब त्यो त एउटा सानो पार्ट।
अलिकति इको थोरै कम गरिदिनु।
एकदम भर्सटाइल डाइरेक्टर मिलन साम्सज्यूले गोर्खा वरियर फिल्म बनाउनुभन्दा अगाडि यो बोल्नु भएको हो। मेरो अति नै के अरे मिलन साथी पनि हुनुहुन्छ मेरो। अनि उहाँले भन्नुभएको कुराले सबैलाई टच गर्यो होला, मलाई पनि टच गर्यो। र उहाँले चाहिँ पक्का यो हाम्रो इतिहास पल्टाएर पक्का बारम्बार सोधेर नै यो फिल्ममा उहाँले यो कुरा राख्नु भएको हो। जे होस् एकदम उपयोगी थियो, हामी सबैले सुन्न पायौँ। Thank you हजुर के अरे गोपाल सर यो क्लिपलाई। अब म सुवर्ण सरलाई दिन्छु। Thank you.
कविता सुरु गर्नुहुन्छ पहिला केही भनौँ।
म केही कुरा गर्छु। यो हाम्रो एउटा ऐतिहासिक सङ्गठन तीन तरका लाहुरेहरूको एउटा संस्था गोर्खा चौतारी ग्रुपका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म सुवर्ण नेम्बाङको तर्फबाट सेवारो नमस्कार टक्र्याउन चाहन्छु। र हाम्रा सम्पूर्ण देशकै चौथो अङ्ग मिडिया ग्रुपलाई पनि सेवारो भन्न चाहेँ। मलाई आज दाइहरूले अथवा मेरो ग्रुपले मलाई अनुरोध गरेको छ एउटा कविता कोर्नु यो सिताङको लागि, सिताङ ब्रिजको लागि। तर त्योभन्दा अगाडि एउटा ऐतिहासिक काम भएको छ। तपाईँ हाम्रो यो तिनैवटा भुपुहरू कहिले पनि नेपालभरि यसरी सङ्गठित थिएन, तर एउटा खुसीको कुरो हामी यसरी सङ्गठित छौँ। यो त एउटा मैले यहाँ हामीले गरेको देखेर अरू अरू ठाउँमा पनि थुप्रै हाम्रो यस्तै तिनतिरका गोर्खाहरूको सङ्गठन खुलेको देख्दैछु। यो एकदमै राम्रो कुरा हो। र त्यही तिनटा गोर्खाहरूमा यहाँनिर अफिसरहरू पनि छौँ, यहाँनिर सिपाहीहरू पनि छौँ, यहाँ धनी पनि छौँ, यहाँ गरिब पनि छौँ, यहाँ धेरै पढेका पनि छौँ, नपढेका पनि छौँ। तर एनिवे हामी गोर्खा हो। हामी एउटै ठाउँमा बसेर एउटै किसिमले एक अर्कामा हेराहेर गर्नुपर्छ भन्ने अभिप्रायले मैले एउटा गोर्खा सिताङ, यो सिताङभन्दा अगाडि एउटा कविता कोरेको छु। यदि मन पराउनुहुन्छ भने तपाईँहरूले मनमा राख्नुहोला, होइन? पराउनु भएन भने ठिकै छ, त्यो पनि ठिकै छ भनिदिनुहोस्।
तल।
गोर्खाहरू अथवा हामी नेपाली गोर्खाहरू भनौँ न, हामी विभिन्न किसिमको दक्ष अदक्ष खालका मान्छेहरू छौँ, तर हामी एकै किसिमले अगाडि बढौँ भन्ने हिसाबले मैले यो गरेको। तिमी जति हाँस्नु त नसकौँला, हाँस्न त म पनि खोज्छु नि, तिम्रो जस्तो गर्न त नसकौँला, गर्न म पनि त खोज्छु नि। सम्पत्ति भन्ने त हातको मैलो आउँछ अनि जान्छ, घमण्ड नै हामीले किन गर्नु, साइनो त साइनै हुन्छ, साइनो गोर्खाली हो त हाम्रो।
वाउ
तिमीले मान्ने मात्र कहाँ हो र, सबैले मान्ने त देउतै हो, धनी र गरिबको फाल्टो हुन्न, इज्जत सबैको एउटै हो, इज्जत सबैको एउटै हो। तिमी जति हाँस्न त नसकौँला, हाँस्न त म पनि खोज्छु नि, तिम्रो जस्तो गर्न त नसकौँला, गर्न त म पनि खोज्छु नि, गर्न त म पनि खोज्छु नि। आदरणीय गोर्खाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो चाहिँ एउटा अगाडि एउटा कोरेको थियो, मिल्यो कि मिलेन अब त्यसैमा छ।
वाउ, कस्तो दामी, मन एकदमै दामी ताली।
अब आज मेन कुरोमा सिताङ ब्रिज, बर्माको सिताङ नदीको सिताङ ब्रिज एउटा ऐतिहासिक ठाउँ हो, इतिहास बोकेको ठाउँ हो। हाम्रो पुर्खाहरूले धेरैले शहादत प्राप्त गरेको थियो। यसको सानो डेफिनेसन मैले दिँदाखेरि अहिले यो ठाउँ बर्मा सम्झौँ, बर्माको सिताङ नदी, सिताङ नदीको सिताङ पुल। यतापट्टि हाम्रो फ्यामिली फोर्स पुरै थिए मित्रहरू, पारिपट्टि जापानिज दुश्मनहरू थिए। तर यो बिचमा 5,000 गोर्खाली हाम्रो पुर्खाहरूले पहरा दिइराखेको थियो यो सिताङ ब्रिजमा। अब सानो मैले हिस्ट्री भन्दाखेरि जापानिज दुश्मनहरू यहाँ मासतिर आउनै आँटेको थियो। हाम्रो स्पेसल फोर्सले चाल पायो र यो पुलै उडाइदियो।
ओ my God,
5000 पहरेदार गोर्खालीहरू आफ्नै फ्यामिली फोर्स थियो भन्ने उहाँहरूलाई थाहा थियो, तर यता आएर संसार हाम्रो देशै लिन्छ भन्ने हेतुले उहाँहरूले बमले उडाइदियो यो सिताङ पुल। त्यो 5000 हाम्रो पहरेदारहरू ज्यान बचाउनुको लागि नदीमा हाम फाल्यो। 2000ले पार गरे, 3000ले स्विमिङ खेल्नु अथवा पौडी खेल्नु नजान्नाले उहाँहरूले शहादत प्राप्त गर्नुभयो। त्यही भएर सेभेनजिआरले वर्षमा एकचोटि मेमोरी त्यसको सम्झना गर्दै सिताङको एउटा प्रोग्राम पनि राखेको छ पौडी खेल्नुलाई। त्यो हो भने अर्को त्यो हाम्रो फ्यामिली फोर्सले त्यो सिताङ पुल उडाइदिएपछि त्यो काम भयो। अनि त्यसैको दायाँ बायाँ रहेर मैले भावना बगाएको छु। यो भावना तपाईहरुलाई सुनाउनु गइरहेको छु, स्वीकार्नुहोला। मेरो भावना सिताङ पुलको लागि। विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा, विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौंको जीवन चुडियो एउटा सानो भुलमा। अघि मैले भने सानो भुल भनेको पौडी खेल्नु जानेन, अर्को आफ्नै साथीहरूले पुल उडाइदिए, त्यही भुल हो। विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौंको जीवन चुडियो एउटै सानो भुलमा। दुश्मन बनी जापानिज थिए सिताङ नदी पारी, उतातिर उता यो सिताङ पुलको पारीपट्टि। 5000 पुलको पहरा मित्र थिए वारी। दुश्मनहरू पुलको नजिक अघि बढ्दै गर्दा दुश्मन रोक्न मित्रजनले पुल नै उडाइदिँदा 5000 हाम फाले 2000ले तरे, पौडी खेल्न नजानेरै शहादत प्राप्त गरे। विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौं एउटै सानो पुलमा हजारौंको जीवन चुडियो एउटै सानो भुलमा, एउटै सानो भुलमा।
धन्यवाद भाइ। हाम्रो के अरे टेक्निकल स्टाफ चाहिँ खतरा थियो है, यो अचानकमा सबै कुरा गर्नुपर्ने हुन्छ होइन। यो ब्रिजको बारे चाहिँ हाम्रो पूर्ण साहबले सुरुमा इनिसिएट गरेको याद छ, ए पुनेन साहबले। अनि हामी साहबहरू कुरा हुँदै हुँदै जाँदाखेरि चाहिँ यो ब्रिजको आज जन्मेको छ। यो ब्रिजमा जुन हाम्रो सुवर्ण दाईको पहिला एक दुईवटा कविता सुनेकोले दाईलाई मैले स्पेसल रिक्वेस्ट गरेर निकै अगाडिदेखि होमवर्क गर्दै दाईले आज सुनाउनु भयो। Thank you very much दाई। र उहाँको कविता चाहिँ हामी यहाँ शिलालेखमा पनि राख्दैछौँ र यो सधैँ आज नहुनेहरूले पनि आएर हेर्न सक्नुहुनेछ। र अब हामी सधैँ जस्तो काममा जाउँ। आज हाम्रो टाइम ढिलो भए पनि हामी आज 1 घन्टा काम गर्न सक्छौँ, किनभने त्यो साइडमा हाम्रो कन्स्ट्रक्सनको कामले अवरुद्ध गर्दैन र हाम्रो काम चाहिँ यहाँ तल छ। हाम्रो चाहिँ आज त्यहाँ हामीले बडो दुःखले ट्र्याक्टरबाट माटो मगाएर ल्याएको छौँ, त्यो माटोलाई चाहिँ यता भित्र हाल्ने काम छ र त्यसको लागि चाहिँ हामीलाई अरू केही चाहिँदैन, बेल्चा मात्र भयो भने पुग्छ हामीलाई। र अरू हाम्रो केही कुरा छैन, अब हामी त्यतातिर लागौँ है। ल धन्यवाद।
सो दर्शकवृन्द, अहिले चाहिँ अब सबै भनिसक्नुभएछ। हाम्रो सुवर्ण सरज्यूले पनि आफ्नो कविता वाचन गरेर गइसक्नु भएको छ। दत्त मामाज्यूले, त्यसरी हाम्रो पूर्ण दाइज्यूले सबै भनिराख्नु भएको छ नि। सो अब चाहिँ यहाँ श्रम सुरु भएको छ र एकदमै यो गोर्खा चौतारी एकदमै राम्रो बनाएको छ भनेदेखि गोर्खाहरूको लाहुरेहरूको जिन्दगीको कथा हाम्रो सुवर्ण मामाले चाहिँ कवितामा वाचन गरेर सुनाउनु भयो। साँच्चै नै मनमुटुलाई छुयो। ओह my God. So खुसी लाग्यो।